राजा जसले चाहिँ सुनको मूर्ति ठुलो बनाएको हुन्छ हैन, अनि उसलाई चाहिँ दण्डवत गर्ने, घोप्टो परेर दण्डवत गर्ने उर्दी जारी गरेको हुन्छ। अनि जसमा चाहिँ यो शद्रक, मेशक, अबेदनगो यो तीनजना जवान केटाहरूले चाहिँ दण्डवत गर्न इन्कार गर्छ। अनि त्यसपछि जसले चाहिँ दण्डवत गर्दैन उनीहरूलाई चाहिँ दन्किरहेको आगोमा फालिदिने हुकुम जारी पनि गरेको हुन्छ। तब पनि यो तीनजना जवान केटाहरू चाहिँ दण्डवत नगर्ने निर्णय गर्छ। उनीहरूले राजालाई सिधै भन्छ कि दानिएल 3:17 र 18, 17मा, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौं भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। 18, तर हामीलाई उहाँले यसो गर्नु भएन तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तीनजना केटाहरूले, जवान केटाहरूले दिएको स्टेटमेन्ट, हामीलाई बचाउन सक्नुहुन्छ, तपाईँले हामीलाई फालिदिनु भयो भने पनि आगोको भट्टीमा, यदि उहाँले हामीलाई बचाउनु भएन भन्ने पनि हामी तपाईँले स्थापना गरेको मूर्तिलाई दण्डवत गर्ने छैनौँ। यसरी तीनजना जवान केटाहरूले राजालाई जवाब दिन्दछ। मलाई चाहिँ यहाँ चाहिँ के कुराले चाहिँ ट्रिगर गर्यो भने, मलाई उनीहरूले त्यहाँ भइरहेको परिस्थिति, जुन समस्यालाई चाहिँ उनीहरूले हेरेन। हामी जलेर मरे तापनि हामी परमेश्वर बाहेक अरू कुनै पनि देवी देवता दण्डवत नगर्ने निर्णय लिँदछ। यसकारण आज तपाईँ र मैले पनि हामीले सोचिरहेको कुराहरू, हामीले मागिरहेको कुराहरू हामीले नपाउँदाखेरि, उत्तर नपाउँदाखेरि पनि के यो शद्रक, मेशक, अबेदनगो जस्तै नै हामी परमेश्वरमा विश्वासमा अडिग रहन सक्छौँ त? हाम्रो परिस्थिति, हाम्रो समस्याहरूको बावजुद पनि के परमेश्वरमा हामी विश्वास योग्य हुन सक्छौँ त? यसकारण यो शद्रक, मेशक, अबेदनगोले भने झैँ परमेश्वर आशिष दिन सक्नुहुन्छ, तर दिनु भएन भने पनि हामी उहाँमा नै भरोसा र विश्वासमा र आशामा निरन्तर लागिरहनेछौँ भनिकन के हामी स्टेटमेन्ट दिन सक्छौँ? यसकारण आज तपाईँ र मैले पनि हाम्रो परिस्थिति होइन, खाँचो अभावमा भएर हामी गइराख्दाखेरि पनि हामी परमेश्वरप्रति विश्वास र आशामा हामी पर्खन्छौँ या पर्खँदैनौँ, यो कुराहरू यो तीनजना जवान केटाहरूबाट हामीले सिक्न सक्छौँ। हामीले मागेको प्रार्थनाको उत्तर नआउँदै गर्दाखेरि पनि के हामी परमेश्वरलाई नै प्रेम गरिरहन्छौँ